नेपाल र भारतको सम्बन्ध अब परम्परागत रोटीबेटीबाट माथि उठेर आर्थिक साझेदारीको नयाँ युगमा प्रवेश गर्दैछ। के नयाँ र युवा प्रधानमन्त्री बालेन्द्र शाहको भाइब्रेन्ट ब्रिजको अवधारणाले दिल्लीसँगको सम्बन्धमा चिसिएको हिउँ पगाल्न सक्ला? अनि 8 वर्षदेखि दराजमा थन्किएको ईपीजी प्रतिवेदन र कालापानी लिपुलेखको ऐतिहासिक सीमा विवाद अब कसरी सुल्झिएला? समकालीन विश्व परिवेश अनिश्चित गतिशीलताबाट गुज्रिरहँदा नेपाल–भारत सम्बन्ध पनि यसको अपवाद छैन। भूगोल, सभ्यता र लोकतन्त्रले जोडेको यो सम्बन्धलाई नयाँ राजनीतिक पुस्ताले कसरी अघि बढाउँदैछ त? नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय र नयाँ सरकारको गठनले राजनीतिक स्थिरता र भूराजनीतिक सन्तुलनको नयाँ आशा जगाएको छ। युवा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाललाई बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज र समनिकटताको नीतिमा अघि बढाउने स्पष्ट पारिसकेका छन्। मुख्य कुरा शब्दावली होइन, नियत हो। यसै बदलिएको सन्दर्भमा रासोपा सभापति रवि लामिछानेले हालै 5 दिने भारत भ्रमण पूरा गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँगको उनको भेटले एउटा स्पष्ट सन्देश दिएको छ। भारतले नेपालको नयाँ राजनीतिक परिवेशलाई उत्सुकतापूर्वक स्वागत गरेको छ। लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको दिल्ली भ्रमण र त्यहाँ भएका समझदारीले दुई सरकारबीच प्रारम्भिक सहकार्यको सकारात्मक वातावरण निर्माण गरेको छ। यद्यपि सम्बन्धमा जटिलताहरू कायमै छन्। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धमा दिएको अभिव्यक्ति र तेस्रो देशको मध्यस्थताको भाष्यले केही संशय उब्जायो। पछि परराष्ट्र मन्त्री र स्वयं प्रधानमन्त्रीले यसलाई प्रस्ट्याउने प्रयास त गरे, तर सत्ता पक्षले के बुझ्न जरुरी छ भने आन्तरिक राजनीतिमा गरिने क्षम्य गल्तीहरू कूटनीतिमा धेरै महँगो पर्न सक्छन्। कालापानी, लिपुलेख र लिम्पियाधुराको ऐतिहासिक विवाद होस् वा 8 वर्षदेखि थन्किएको प्रबुद्ध व्यक्ति समूह ईपीजीको प्रतिवेदन, यी विषयलाई अतिरञ्जना वा अतिवादबाट होइन, आपसी विश्वास र कूटनीतिक संवादबाट मात्र सुल्झाउन सकिन्छ। कुनै एक मुद्दा तत्काल समाधान भएन भन्दैमा सम्बन्धका अन्य आयामलाई बन्धक बनाउन हुँदैन। पुराना सम्झौतामा अल्झिरहनुभन्दा आवश्यक परे संयुक्त कार्यदल बनाएर नयाँ सिराबाट अघि बढ्ने हिम्मत दुवै देशले गर्नैपर्छ। अबको युगमा रोटीबेटीको भावनात्मक सम्बन्धले मात्र पुग्दैन। आधुनिक सम्बन्धको आधार कनेक्टिभिटी र अर्थतन्त्र नै हो। नेपालमा चिनिया चुच्चे रेलको चर्चा धेरै हुन्छ, तर भौगोलिक सहजता र कम लागतको हिसाबले 136 किलोमिटर लामो रक्सौल–काठमाडौँ रेलमार्ग निकै प्रतिफलदायी हुन सक्छ। यसमा भइरहेको ढिलाइमा नेपाल सरकारको ध्यान जानु जरुरी छ। भारतसँगको सहज सम्बन्ध बिना ठूला पूर्वाधारले प्रतिफल दिँदैनन् भन्ने कुरा पोखरा र भैरवा विमानस्थलले सिकाइसकेका छन्। यसमा भारतले पनि उदार दृष्टिकोण अपनाउनुपर्छ। अर्कोतर्फ ऊर्जा क्षेत्रको सहकार्य। नेपालको बिजुलीका लागि भारतको विशाल बजार एकमात्र सहज विकल्प हो। यसका लागि पञ्चेश्वर लगायतका रोकिएका आयोजनाको समीक्षा गर्दै दीर्घकालीन रणनीति बनाउनु अपरिहार्य छ। त्यस्तै रामायण र बौद्ध सर्किट जस्ता परियोजनाले दुवै देशको साझा सभ्यतालाई आर्थिक समृद्धिसँग जोड्न सक्छन्। भारत एक उदयमान विश्व शक्ति हो भन्ने यथार्थ नेपालले बुझेको छ र भारतले पनि नेपालको सार्वभौमसत्ता र रणनीतिक स्वायत्ततालाई हृदयदेखि स्वीकार गर्नुपर्छ। दुवै देशले सीमाञ्चल क्षेत्रलाई अवसरविहीन होइन, समृद्धिको केन्द्र बनाउनुपर्छ। 3 वर्षअघि भारतीय प्रधानमन्त्री मोदीले नेपाल–भारत सम्बन्धलाई हिमालयको उचाइमा पुर्याउने जुन सपना व्यक्त गरेका थिए, त्यसलाई व्यवहारमा उतार्ने बेला यही हो। बालेन्द्र शाह नेतृत्वको सरकार र नयाँ दिल्ली दुवैका लागि सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने वास्तविक परीक्षा सुरु भएको छ र यो परीक्षामा अनुत्तीर्ण हुने छुट अब दुवै देशलाई छैन।